कुनै पनि नेताले एक्जिक्युटिभ कुरै भन्दै भन्दैन क्या यहाँ, खालि अन्ठसन्ठ भन्छ, अरूलाई गाली गर्छ, फलानु गर्छ, ठिक पाउँछु, अब म जित्छु, फलानु यस्तो मैले राम्रो काम गरेँ, मभन्दा राम्रो त कोही छैन भन्दा त भन्दै भन्दैन नि यहाँका मान्छेले त। राजनीतिक कुरा त एक शब्द पनि भनेन त्यहाँ त। छक्क परेँ म त, नेता पनि यस्तो हुँदो रहेछ भन्ने त्यो खालको प्रभाव पनि मलाई परेको थियो। अब झलनाथलाई के चाहिएको छ, भीमरावलाई के चाहिएको छ, परराष्ट्र मन्त्री त परराष्ट्र मन्त्री नै भइहाले। बालुवाटारको जग्गा फिर्ता लिन नसक्नेले लिपुलेक र कालापानी फिर्ता लिएर आउँछ भन्ने कुरा गर्छन् भने त्यो कसले पत्याउँछ? मै चुनाव लड्यो भने मलाई लाग्छ गाह्रो हुन्छ यिनीहरूलाई जित्न। ट्रम्पले कसरी हठात अमेरिकामा राष्ट्रपति पदमा चाहिँ विजय मारे त? प्रचण्डको छोरीले जितै जितेन भने त योचोटि मेरो राजीव गान्धी क्यान्सर अस्पतालमा चितवनकै धेरै मान्छेसँग भेट भएको थियो। माधव नेपाल र केपी ओलीको अध्यक्षीय झगडामा चाहिँ राष्ट्रपति तिमीलाई दिने भनिकन झलनाथको भोट चाहिँ आफ्नोपट्टि पारेको। स्याललाई काल आयो भने सहर पच्छ, काङ्ग्रेसलाई काल आयो भने पञ्च हुन्छ। अब उनी यो मन्त्री नभएको प्रतिक्रियामा त्यो गरिराखेका हुन् कि राष्ट्र र राष्ट्रियताको लागि नै उनले चाहिँ आफूलाई नयाँ रूपमा प्रस्तुत गरेका हुन्। सुभाष नेमाङले हुने सम्भावना छैन, उनको हुने पालो पनि होइन, उनले हुनु हुँदा पनि हुँदैन। महरासम्म आइपुग्दाखेरि यो पदको गरिमा एकदमै घटेको छ। महेन्द्रको शालिग तार्नु ढाल्नुपर्छ भनेर भन्दा पनि सुने मैले, तिनको पनि मैले त्यहाँ अभिव्यक्ति सुन्दाखेरि यति ब्रिलियन्ट अभिव्यक्ति मैले त्यहाँ पाएँ। ढिलो चाँडो भारतको प्रधानमन्त्री हुने हैसियतको पाएँ। नेपालमा पनि के छ, you first होइन I first. कुनै ठुलो पदमा जानु पर्यो, सिनियरलाई let him go होइन कि let me go. अहिलेको बीजेपी मुखी होइन कि उहिलेको काङ्ग्रेस मुखी भन्ने मलाई चाहिँ इम्प्रेसन भयो। कहाँ उपचार गर्न गएको हो र? त्यहाँ त राजा ज्ञानेन्द्र थाइल्यान्डमा गएको थिए, राजा ज्ञानेन्द्र यहाँबाट थाइल्यान्डबाट सिङ्गापुर जाने अनि त्यहाँ रसँग भेट्ने भनिदिन्छ नि यहाँका मान्छेले त। म फटफट बिरामी बिचरा सुई हान्न गइराखेको छ, नोक झोक खतरा खुत्रुक यस्तो हुन्छ नि। त्यो चाहिँ समग्र 3 दिवसीय गोष्ठीमा कुनै पनि क्षण भएन। त्यो इन्डियाको ठाउँमा नेपाल राखे ठ्याक्कै मिल्ने कुरा त्यहाँ आयो। हालै भारतमा जो 370 धारा आकर्षित भएर जम्मू काश्मीरको इटासल।
आदरणीय दर्शकवृन्द, आजको कुराकानीको श्रृङ्खलामा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
पछिल्लो समय भारतको यात्रा सकेर आउनुभयो, कार्यक्रममा सहभागी पनि हुनुभयो, त्यहाँको अनुभव विस्तृतमा राखिदिनु न,
अब त्यो चाहिँ अब अन्तर्राष्ट्रिय गोष्ठी थियो, अब विश्वभरिका मान्छेहरू त्यहाँ थिए।
कस्तो रह्यो?
भारतीय स्वतन्त्रता सङ्ग्राममा एउटा फेजको नेतृत्व गर्ने बाल गङ्गाधर तिलक जो चाहिँ पुणे बेस थिए, त्यो भएको हुनाले त्यही ठाउँमा यो कार्यक्रम आयोजित थियो र उनकै नाममा खुलेको तिलक महाराष्ट्र विद्यापीठ भन्ने विश्वविद्यालयले तिलक जन्मजयन्ती 100औं वर्षको उपलक्ष्य पारेर वर्षव्यापी चल्ने त्यस कार्यक्रममा आयोजित त्रिदिवसीय अन्तर्राष्ट्रिय गोष्ठीमा नेपालको तर्फबाट यहाँको इतिहास र राजनीतिक यात्रा विषयक कार्यपत्र प्रस्तुतिका लागि मलाई बोलाइएको थियो। स्वभावतः विश्वभरिका साथीभाइहरूसँग भेट भयो। गोष्ठीमा 100वटा पेपरहरू प्रस्तुत थिए। ती पेपरहरूमा पनि अन्तर्क्रियाहरू आदान प्रदानहरू भए। खास गरी दुईटा प्रस्तुतिले मेरो दिमागमा अमिट छाप छोडे। एउटा चाहिँ गीता सम्बन्धमा एउटा प्रस्तुति थियो। अब गीताको त्यस्तो व्याख्या मैले आजसम्म सुनेको थिइनँ। गीताको कुरा चाहिँ म सुन्थेँ, तर गीता एउटा धार्मिक ग्रन्थ हो र यसमा एउटा धार्मिक सन्देश जान्छ, अब त्यसैको वरिपरि यो विषय अगाडि बढ्छ भन्ने मेरो सामान्य त्यो एउटा आकलन मात्रै थियो। म कति गीता पढ्थेँ, तर इमान्दार भन्दा बुझ्नुपर्ने जति हिसाबले त्यो म बुझ्दिनँ थिएँ, त्यस कारण म छोडिदिन्थेँ। गीताको बारेमा त्यहाँ एकजना बम्बे युनिभर्सिटीका प्रोफेसर, जुनियर प्रोफेसर थिए कि क्या हो, उनको त्यो प्रस्तुति थियो। त्यो एउटा अचम्मको त्यहाँ मलाई के कुरा मैले त्यहाँ सुनेँ भनेदेखि त्यो प्रस्तुतिका लागि ती जुनियर प्रोफेसरका फादर प्रस्तुतिका लागि डिपुटेड थिए, तर एन मौकामा उनी बिरामी परेको हुनाले फादरको त्यो काम सनले गर्नुपर्ने र बाबुको तर्फबाट छोराले त्यो प्रस्तुति त्यहाँ गरे। त्यो आफै यस्तो ब्रिलियन्ट थियो प्रस्तुति। दुईटा कुराले म अत्यन्तै प्रभावित भएँ। एउटा चाहिँ बाबुको व्यवसाय सामान्यतया छोराले अपनाउँदैन हाम्रो देशमा। बाबु कम्प्युटर इन्जिनियर छ भने छोरो चाहिँ सोसियल साइन्टिस्ट हुन्छ, अथवा बाबु सोसियल साइन्टिस्ट छ भने छोरो चाहिँ कम्प्युटर इन्जिनियर हुन्छ।
जस्तो नेपालमा जति पनि युनिभर्सिटीमा नेपालीका प्रोफेसरहरू होलान्, ती नेपालीका प्रोफेसरका छोराछोरीहरू या त डाक्टर छन्, होइन भने इङ्ग्लिसका प्रोफेसर छन्। तिनीहरू
व्यावसायिक उत्तराधिकारी बन्न मुस्किल हुन्छ भन्ने हिसाबले
व्यावसायिक उत्तराधिकारित्वको प्रचलन हाम्रो देशमा पटक्कै। म चाहिँ इतिहासको प्रोफेसर छु, मेरो छोरी नर्स छे, छोरो सेफ छ, मेरोतिर त छेउ छँदै आएन।
सबैतिर प्राय त्यस्तै देखिन्छ।
सबैतिर, फेरि सबैतिर यस्तै छ, सबैतिर यस्तै छ। अब त्यहाँ मैले यो बाबुको उत्तराधिकारित्व र बाबुको विचारलाई प्रतिनिधित्व गर्दै यो पेपर प्रेजेन्ट गरिराखेको, बाबु नै आएको भए त यहाँ आँखाको झिल्ली उठ्ने हो पो भन्छन् त, जबकि उसैको प्रस्तुति मेरो लागि अविस्मरणीय छ। एउटा यो प्रस्तुतिले मलाई धेरै नै प्रभाव पार्यो। त्यसपछि अर्को एकजना जापानका विज्ञले एउटा प्रस्तुति गरे त्यहाँ। उनको टपिक चाहिँ के थियो भनेदेखि similarities between India and Japan भन्ने टपिक थियो। र उनले जापानीहरूको के ट्रेन्ड छ, इन्डियनहरूको के ट्रेन्ड छ भन्ने जसरी त्यहाँ व्यक्त गरे, त्यसले पनि मलाई किन छोयो भने त्यो इन्डियाको ठाउँमा नेपाल राखे ठ्याक्कै मिल्ने कुरा त्यहाँ आयो। उदाहरणको लागि जापानिजहरूको कस्तो छ अरे भनेदेखि कम्पिटिसनमा जहीँ जाँदा जे गर्दा पनि you first भन्छन् अरे। इन्डियनहरूको के छ? I first. अब यहाँ नेपालमा हो, नेपालमा पनि के छ? You first होइन, I first. कुनै ठुलो पदमा जानु पर्यो, सिनियरलाई let him go होइन कि let me go, यस्तो छ नि त हाम्रो। त्यसपछि किन जापानिजहरूले त्यति बढी विकास गरे, किन इन्डियनहरू जापानको तुलनामा पुग्न सकेनन्? ग्लोबल इन्डिकेटरको आधारमा त्यस्तो किनको उत्तरमा अमेरिकामा जे फ्याक्टरले काम गरिरहेछ, जापानमा जे फ्याक्टरले काम गरिरहेछ, चाइनामा जे फ्याक्टरले काम गरिरहेछ र नेपालमा जे फ्याक्टरले काम गरिरहेछ, त्यसका इन्डिकेटर डाटासहित उनले त्यहाँ प्रस्तुति गरे। किन चाहिँ त्यहाँको चाहिँ एउटा विकास निर्माणले त्यत्रो चाहिँ एउटा उन्नति हासिल गर्यो त, ग्लोबल इन्डिकेटरहरू के छन्, यो खालको पनि पावर पोइन्टमा उनको प्रस्तुति थियो। त्यो दुईटा प्रस्तुतिले चाहिँ मलाई अविस्मरणीय छाप छोडे। त्यसपछि मेरो प्रस्तुतिको जुन पक्ष हो, आफ्नो बारेमा आफै भन्नु उपयुक्त हुँदैन। अब अहिले त्यो ग्लोबल पनि भइसकेको छ, युट्युबमा त्यो प्रसारित पनि भइसक्यो, धेरै साथीहरूले त्यो हेरे टिप्पणी पनि गरिसके। मेरो आफ्नो प्रस्तुति त्यहाँ थियो र मैले सकेको प्रयास देशको गरिमा, देशको इतिहास एउटा विज्ञ व्यक्तिले निर्वाह गर्नुपर्ने दायराहरू ती जम्मैलाई मध्यनजर राखेर मैले पनि सकेको प्रयास गरेँ। यस रूपमा मैले पेपरमा पनि उल्लेख गरेको के छु भने मेरो जीवनकै अविस्मरणीय क्षणको रूपमा त्यो प्रस्तुति भयो। किनभने देशभित्र मलाई त अब पार्टीको कार्यकर्ता नभएको हुनाले धेरै नै उपेक्षा गरे। त्रिभुवन विश्वविद्यालयमा मैले 37 वर्ष पढाएँ, एउटा सेमिनारमा त्यसले मलाई सहभागीसम्म पनि गराएन बिचरा। यो देशभित्रको मात्रै कुरा हुन्थ्यो भने त सुरेन्द्र केसीको नाम सायद कसैले पनि सुन्ने थिएन होला। अब अहिले मिडियाकै कुरा त जहीँ पनि सुरेन्द्र केसी भन्ने पनि मानिसहरूको कतिपय ठाउँमा गुनासो छ। त्यसको पनि वास्तविकता के हो भने यो सोसियल मिडियाको प्रचलन आउनुभन्दा अगाडि अलमोस्ट म चाहिँ ब्ल्याक लिस्टेडै थिएँ। यहाँका जति पनि ठुल्ठुला चाहिँ यो ब्रोडसिट पेपरहरू, दैनिकहरू हुन्, ठुल्ठुला टिभी रेडियोहरू हुन्, अलमोस्ट म चाहिँ ब्ल्याक लिस्टेड नै थिएँ। त्यस्तो मान्छेले एउटा अन्तर्राष्ट्रिय फोरम पाउनु भनेको निश्चय नै मेरो लागि गौरवको कुरा थियो। बाहिर त मैले अन्त पनि गएको वर्ष मात्रै म सिडनी पुगेको थिएँ, एनआरएनले मलाई त्यहाँबाट प्रस्तुतिको लागि बोलाएको थियो। त्योभन्दा एक वर्ष अगाडि फेरि मैले उत्तराखण्डको दुन युनिभर्सिटीले पनि Maoist movement in Nepal and its impact to India भन्ने टपिकमा प्रेजेन्टेसनको लागि बोलाएको थियो। बाहिर त मैले कुनै न कुनै रूपमा अवसर पाइ नै रहेको छु। देशभित्र जसरी म उपेक्षित थिएँ त्यस कारणले पनि मैले बाहिर पाएको अवसरबाट आह्लादित हुनु स्वाभाविकै थियो र त्यसरी पनि म अलिकति हौसिएको थिएँ। यस रूपमा यो चोटिको पुणे कन्फरेन्स चाहिँ सम्पन्न भएर म आएको छु।
डाक्टर साहब, धेरैले तपाईँको जुन प्रस्तुति, जुन डकुमेन्ट त्यहाँ प्रस्तुत भयो तपाईँ मार्फत नेपालको इतिहास र राजनीतिको बारेमा तपाईँले जसरी त्यहाँ राख्नुभयो त्यो स्वभावैले सबैले तारिफ गरेको र प्रशंसा गरेको विषय छँदैछ। मलाई लागेको जिज्ञासा, जस्तो धेरै क्षेत्रका व्यक्तित्वहरूसँग त्यहाँ तपाईँको भेट भयो, विशेष गरी भारतका बौद्धिक वर्गले नेपाल र भारतको सम्बन्धको विषयलाई कसरी निहालिरहेका रहेछन्, तपाईँले कस्तो पाउनुभयो नेपालप्रति उनीहरूको दृष्टिकोण?
त्यसमा यस्तो छ, उत्तर प्रदेश
पक्कै पनि यो कुराकानी त भयो त्यहाँ।
त्यहाँ भएको छ यस्तो। त्यसमा नेपालीहरूले बुझ्नै पर्ने कुरा के छ भनेदेखि जति जति उत्तर अथवा जति जति सीमावर्ती क्षेत्र छ त्यति त्यति दैनन्दिनका र सकारात्मक नकारात्मक क्रिया प्रतिक्रियाहरू आदान प्रदान हुने गर्छन्। जस्तो बिहारको मान्छेले छिचरो प्रकारले नेपाल र नेपालीलाई हेर्छ र दुई देशको सम्बन्धलाई पनि हेर्छ। उत्तर प्रदेशको कुरा पनि यही हो, जति हामी दक्षिण जान्छौँ त्यति नै एउटा फरेन कन्ट्री जस्तो बुझाइ त्यहाँका मान्छेहरूको हुन्छ। दिल्लीमा पनि क्रिया प्रतिक्रियाहरू बढी नै हुन्छन्, किनभने दिल्ली पनि जस्तो म यहाँबाट दिल्ली जाँदा 1 घन्टा 10 मिनट रहेछ भनेदेखि दिल्लीबाट पुणे जाँदाखेरि 1 घन्टा 50 मिनट रहेछ, भनेपछि कति टाढा होला त त्यो। नेपालमा त झन् डबलै टाढा छ त्यो पुणे दिल्लीबाट। त्यसकारण सानातिना कुरामा चाहिँ एउटा छिचरो क्रिया प्रतिक्रिया यस्तो त्यहाँ सर्वथा योपल्ट पनि पाइएन र हुँदा पनि जस्तो साउथ इन्डियामा पुग्यो भने त, जस्तो चाइनामा म गत वर्ष गएको थिएँ, चाइनाका मान्छेले नेपाल भन्ने देश सुनेकै हुँदा रहेछन् कि अधिकांशले। मान्छेलाई पत्यार लाग्दैन होला, तर फ्याक्ट हो यो, नेपाल भन्ने नै सुनेको छैन कि, जबकि हामी जोडिएका छौँ। यति भास्ट कन्ट्री छ टिबेट, चाइना, त्यसले पनि होला, अथवा ल्याङ्ग्वेजबाट यति चाहिँ हामी डिट्याच छौँ त्यसले पनि होला। त्यस कारणले उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र नयाँ दिल्ली भर्सेस नेपालको बिचमा जसरी छिचरा र सानातिना टिक्का टिप्पणीहरू हुन्छन्, त्यति नै दक्षिणवर्ती भारततर्फ जाँदाखेरि चाहिँ त्यस्ता किसिमका छिचरा टिक्का टिप्पणीहरू हुँदैनन्। त्यस कारणले पनि चाहिने नचाहिने टिक्का टिप्पणी चाहिँ त्यहाँ यसपल्ट गरिरहनु परेन। मेरो प्रस्तुतिलाई उनीहरूले ध्यानपूर्वक सुन्ने यस्तो कुरा भयो र त्यही अन्तर्क्रियाका क्रममा जे जति चाहिँ बौद्धिक विमर्शहरू भए, सामान्यतया त्यस अन्य अनौपचारिक अवस्थामा यतातर्फको जस्तो त्यस्तो मैले त्यहाँ सुन्नु परेन।
जस्तो सीमाको विषय छ, भारतको छिमेकी राष्ट्रहरूका बीचमा कसैसँग पनि त्यस्तो बलियो र राम्रो सम्बन्ध नभएको देखिन्छ। भुटान बाहेक लगभग अरू देशहरूसँग, भारतका छिमेकी राष्ट्रहरूसँग भारतले राम्रो सम्बन्ध राखेको देखिँदैन। यो विषयमा त्यहाँ कुनै प्रसङ्ग उठेन त्यहाँका बुद्धिजीवी प्राध्यापकहरूसँग तपाईँको?
त्यहाँ उठ्न अलिकति सामान्यतया मलाई मेरो प्रस्तुतिबाट प्रभावित भएर त्यस विश्वविद्यालयका डिन चाहिँ मलाई मेरो वासस्थान होटलमै भेट्न आएका थिए। त्यहाँ चाहिँ मेरो अलिकति कुरा भएको थियो र मैले त्यो विषयलाई उठाएको थिएँ। त्यस विषयलाई चाहिँ मैले त्यहाँ कसरी उठाएको थिएँ भनेदेखि नेपाल भारत सम्बन्धमा के छ, what is your impression and reading भन्ने खालको उनले सोधेका थिए। मैले भनेको थिएँ अब नेपाल र भारत त अब सीमावर्ती हुन्, चीन हाम्रो उत्तरवर्ती हो, भारत हाम्रो दक्षिणवर्ती हो। चीनसँगको चाहिँ हाम्रो सीमा व्यवस्थित गर्ने कुरा 1960को दशकमा सुरु भयो र 7 वर्षमै त्यो सम्पन्न भएपछि 1960बाट जो हाम्रो सीमाङ्कन भएको छ उत्तरतर्फ, हाम्रा कुनै पनि समस्या त्यतातिर छैनन्। तर दक्षिणतर्फको सीमाङ्कनको कार्य चाहिँ सुगौली सन्धिको लगत्तै भनेपछि 1618 इस्वीको कुरा भयो। 1618देखि अहिले 200 वर्ष नागिसक्यो, तर चाहिँ त्यसले चाहिँ स्थायी रूपमा चाहिँ निकास पाइरहेको छैन। कतिपय ठाउँमा जस्तो लिपुलेखको कुरा भयो, यो कालापानीको कुरा भयो, सुस्ताका कुराहरू भए, यी चाहिँ जटिल रूपमा पनि विद्यमान छन्। र हालै भारतमा जो 370 धारा आकर्षित भएर जम्मू काश्मीरको स्ट्याटसलाई चेन्ज गरियो, त्यो चेन्जिङ स्ट्याटसलाई मेन्टेन गर्ने हिसाबले जो पोलिटिकल म्याप चाहिँ इन्डियाले प्रकाशमा ल्यायो, त्यसपछि एउटा तरङ्ग उत्पन्न भएको छ र तीव्र प्रतिक्रिया छ नेपालमा। यसले गर्दाखेरि चाहिँ नेपालमा एउटा भारतले किन हामीलाई यस्तो भन्नेलाई लिएर नेपालीहरू बढी नै रुष्ट र क्रुद्ध हुन्छन्। यो स्थितिले दुई देशको सुसम्बन्धलाई घातक र नकारात्मक असर पार्छ भन्ने नेपाली बौद्धिकहरूको बुझाइ छ। तपाईँहरूले बौद्धिक रूपमा यो चिजहरूलाई अलिकति बहसमा ल्याइदिनु पर्यो। छिमेकीहरूलाई चाहिँ सुछिमेकीपनद्वारा आफ्नो चाहिँ एउटा भावनामा राख्ने, एउटा ठुलो राष्ट्रको ठुलोपना देखाउने यो भारतको नीति निर्माता तहमा आवश्यक छ र यसका लागि बौद्धिक वर्गको भूमिका पनि वाञ्छित छ भन्ने सूक्ष्म कुरा चाहिँ हामीले त्यहाँ आधी घन्टा जति गरेका थियौँ। तर अब अघि पनि मैले भने हुन्छ नि त्यस्तो खालको नोकझोक खतरा खुत्रुक यस्तो हुन्छ नि, त्यो चाहिँ समग्र 3 दिवसीय गोष्ठीमा कुनै पनि क्षण भएन यसपल्ट।
प्रतिक्रिया के थियो त उहाँको? कस्तो प्रतिक्रिया थियो?
अब उहाँको
तपाईँले त्यस्तो विषय राख्दै गर्दा उहाँको प्रतिक्रिया के थियो?
प्रतिक्रिया के थियो भने अब जो त्यहाँ कस्तो हुन्छ भने त्यहाँ पनि कस्तो हुन्छ भने ती बौद्धिकहरू कुन एउटा
स्थितिमा छन् भन्ने कुरा।
कुन पार्टीमा बिलोङ गर्छन् भन्ने कुराले पनि अलिकति फरक पार्छ। र समग्र त्यो विश्वविद्यालयको परिवेश चाहिँ अहिलेको बीजेपी मुखी होइन कि उहिलेको काङ्ग्रेसमुखी भन्ने मलाई चाहिँ इम्प्रेसन भयो। किनभने मैले सोचिरहेको थिएँ महाराष्ट्रका चिफ गेस्ट भगत सिंह कोश्यारी, जो नेपालका निकट पर्सनल मेरा पनि चिनजान भएकै मित्र हुन्, यो देहरादुनको प्रेजेन्टेसन जाँदाखेरि उनी नै एउटा सेसनका चिफ गेस्ट थिए। त्यति बेर मैले चिन्दा थिएन। यो जुन इपिजी हो, यो इपिजीमा उनी नै थिए, तिनकै लिडरसिपमा चाहिँ भारत पक्षले त्यो इपिजी बनाएर आएको थियो। त्यस कारण नेपालसँग प्रशस्त हिमकिम राख्ने व्यक्ति हुन् तिनी र त्यसको चिफ गेस्ट चाहिँ उनी आउँछन् होला र यो कुरा पनि म त्यहाँ गरौँला भन्ने मैले भावना बोकिराखेको थिएँ। भरे त त्यसको चिफ गेस्ट भएर आए पूर्व महाराष्ट्रका काङ्ग्रेस आएका मुख्यमन्त्री पृथ्वीराज सिंह चौहान, जो चाहिँ केन्द्रीय विज्ञान प्रविधि मन्त्री पनि रहिसकेका व्यक्ति थिए। अघि दुईजना जो वक्ताहरूको बारेमा मैले उल्लेख गरेँ, तिनको पनि मैले त्यहाँ अभिव्यक्ति सुन्दाखेरि यति ब्रिलियन्ट अभिव्यक्ति मैले त्यहाँ पाएँ, ढिलो चाँडो भारतको प्रधानमन्त्री हुने हैसियतको पाएँ क्या। मैले यसो सम्झेँ, हाम्रो नेताबाट त कहिल्यै पनि कुनै पनि ध्यान आकर्षण गर्दैन नि हाम्रो देशको नेताले, किनभने कुनै पनि नेताले एक्जिक्युटिभ कुरै भन्दै भन्दैन क्या यहाँ, खालि अन्ठसन्ठ भन्छ, अरूलाई गाली गर्छ, फलानु गर्छ, ठिक पाउँछु, अब म जित्छु, फलानु यस्तो, मैले राम्रो काम गरेँ, मभन्दा राम्रो त कोही छैन भन्दा त भन्दै भन्दैन नि यहाँका मान्छेले त। उनले त पुरै चाहिँ ग्लोबल कन्टेक्स्ट ल्याए, विज्ञान र प्रविधिको कुरा ल्याए, अनि विज्ञान र प्रविधिलाई ल्याएर चाहिँ इकोनोमिक डेभलपमेन्टसँग जोडे। राजनीतिक कुरा त एक शब्द पनि भनेन त्यहाँ त। छक्क परेँ म त, नेता पनि यस्तो हुँदो रहेछ भन्ने त्यो खालको प्रभाव पनि मलाई परेको थियो। त्यस कारणले पनि हुनसक्छ। अब देखिए यो त अब बीजेपी वाले भी अब विदेश नीति में क्या करता है क्या नहीं करता है भन्ने टाइपको बाट मैले बुझेँ कि यहाँ पनि अलिकति पोलिटिकल बायसनेस हुँदो रहेछ अब भन्ने सङ्केत चाहिँ आयो। तर दाहिने देब्रे हुन्छ नि, जस्तो नेपालमा त बाहिर गएर पनि आफ्नै देशको बतखुवाई पनि गरिरहेको हुन्छन् नि। जस्तो मेरो चाहिँ बानी के छ भने बाहिर गइसकेपछि देशको बतखुवाई गर्दै नगर्ने, नेतृत्वको बतखुवाई पनि गर्दै नगर्ने, अलिकति एउटा सिंहावलोकनसम्म गर्ने, तर यस्तो त्यस्तो गरेर बाहिर गएर भन्नु भनेको जग हँसाउने कुरा हो नि, त्योबाट बच्नुपर्छ भन्ने मैले यहीँ पनि एयरपोर्टमा जाँदाखेरि यो काम मबाट हुँदैन भनेर त्यहाँ पनि भनेको थिएँ र मेरो पेपरमा पनि यो सीमा थियो।
हो।
म चाहिँ देशको एउटा कृति विदेशसम्म लैजाने ध्येयबाट आएको हुनाले तदनुरूप नै म काम गर्छु, अरू कुरामा मेरो चासो हुँदैन भन्ने थियो र त्यो हिसाबले म त्यहाँ थिएँ। अब त्यो पनि सायद उनीहरूको मनमा थियो होला, तर उनीहरूले चाहिँ अघि मैले भने योभन्दा बढी यसमा नोकझोक गर्ने त्यस्तो अभिप्राय चाहिँ नदेखाएको नै पाइयो नि।
तपाईँ भारतमा यो कार्यक्रममा जाँदै गर्दा केही एक थरी मानिसहरूले नागरिक तहमा यसलाई कूटनीतिक र राजनीतिक हिसाबले पनि बुझ्न खोजे। तपाईँको त्यो पाटोमा चाहिँ यो भ्रमणले छोयो कि छोएन कतै?
त्यो छोएन, यसकारण यही प्रतिक्रियाले गर्दा पनि छोएन, किनभने केही त्यहाँका बौद्धिकहरूसँग पूर्व कूटनीतिज्ञहरूसँग भेट्ने कि भन्ने सामान्य हाम्रो सेड्युल चाहिँ थियो। एक चरणमा त्यो कुरा अगाडि बढी पनि सकेको थियो, तर यहाँको मनोविज्ञान चाहिँ यस्तो बनेको छ भनेर यहाँ मेरा शुभचिन्तकहरूले त्यहाँ खबर पठाएपछि त्यसमा पुनर्विचार गर्नुपर्ने स्थिति पनि आयो। जुन एउटा एपोइन्टमेन्ट थियो त्यो एपोइन्टमेन्टको खबर चाहिँ राति 8 बजेको लागि हामीलाई सूचना प्राप्त भएपछि सरी अब हामी भोलि जानुपर्नेछ, तयारीतर्फ लाग्यौँ, यसपल्ट भेट्ने वातावरण मिलेन भनेर त्यसलाई चाहिँ डिप्लोमेटिकल्ली मैले नो भन्ने र कोहीसँग पनि योचोटि त्यस किसिमका उच्च पदस्थ कूटनीतिक अथवा बौद्धिक व्यक्तिहरूसँग, किनभने यहाँ त अब प्रधानमन्त्री इन्डोनेसिया उपचार गर्न जान्छन्, कहाँ उपचार गर्न गएको हो र? त्यहाँ त राजा ज्ञानेन्द्र थाइल्यान्डमा गएको थिए, राजा ज्ञानेन्द्र यहाँबाट इन्डोनेसिया के अरे थाइल्यान्डबाट सिङ्गापुर जाने अनि त्यहाँ रसँग भेट्ने भनिदिन्छन् यहाँका मान्छेले त। उहाँ फटफट बिरामी बिचरा सुई हान्न गइराखेको छ, अब राजा उहाँ कहाँ के कामले चाहिँ ब्याङ्कक पुगिरहेछ, तर यहाँ चाहिँ खिचडी पकाइदिन्छन्। त्यो लोकपातबाट पनि बच्नुपर्छ भन्ने हिसाबले पनि मैले त्यति सक्रियता देखाइनँ र कोहीसँग एकचोटि मेरो भेट भएन। आफ्नै कुराहरू त्यहाँका ऐतिहासिक स्थलहरू हेरियो, तिनै स्थलमा बसेर कतिपय सोसियल मिडियाका साथीहरू मैसँग गएका थिए, उनीहरूसँग वार्ता बात इत्यादि पनि गरियो, ट्याक्सीमा अन्तर्वार्ता गरियो, प्लेनमा अन्तर्वार्ता गरियो, बरु एउटा रोमाञ्चक अनुभव लिएर आइयो। तर त्यो खालका कूटनीतिक एउटा पक्षहरूसँग विचार आदान प्रदान गरेर विवादको भुमरीमा पर्ने तकलिफ चाहिँ योचोटि।
डाक्टर साहब, यो विषयलाई रोकेर अलिकति यता नेपालकै राजनीतिभित्र अहिले अलिकति लागौँ। नेकपाको बैठक रसाकसीबीच सम्पन्न भएको छ। त्यो बैठकलाई तपाईँले कसरी लिनुभएको छ? त्यहाँभित्र उठेका छलफलका विषयहरूलाई तपाईँले कसरी हेर्नुभयो? यो पाटोमा अलिकति राखिदिनु न विषय।
त्यहाँभित्र चाहिँ मुख्य रूपमा एमसिसीको कुरा आएको भन्ने छ र त्यसलाई लिएर एउटा कार्यदल एउटा गठन भएको भन्ने पनि छ। अरू त चाहिँ पदीय व्यवस्थापनका कुराहरू पनि हुन्, वामदेवलाई उपाध्यक्षमा मनोनयन गरेको कुरा आएको छ। अब त्यसलाई मैले औपचारिक रूपमा दस्तावेजमा हेर्न पाएको छुइनँ, तर कतिले महेन्द्रको शालिग ढाल्नुपर्छ भने अरे भन्दा पनि सुने मैले, तर त्यो के हो त्यसलाई भेरिफाई गर्न बाँकी नै छ। जहाँसम्म कार्यदलको कुरा छ, यसको मूलभूत कुरा चाहिँ त्यही नै हो भन्ने मलाई किन लाग्छ भनेदेखि यो एमसिसीलाई लिएर त्यहाँ के के न हुन्छ, प्रधानमन्त्री अल्पमतमा परेको, सचिवालय के भएको भन्ने यावत प्रस्तुतिहरू वामदेव चाहिँ राजनीतिको नेकपाको राजनीतिको केन्द्रभागमा आएका यावत कुराहरू त्यहाँ थिए। त्यो सन्दर्भमा चाहिँ मलाई लागेको के हो भनेदेखि एमसिसीको बारेमा जति पनि विवाद र प्रश्नहरू उठे ती विवाद र प्रश्नलाई त्यो कार्यदलको कोर्टमा ल्याएर अनि नेपाली जनतालाई फेरि एकपल्ट चाहिँ अन्धकारमा धकेलिदिने, यो प्रपञ्च त्यहाँभित्र अन्तर्निहित छ भन्ने र मोलतोल सजिलो। अब झलनाथलाई के चाहिएको छ, भीमरावलाई के चाहिएको छ, परराष्ट्र मन्त्री त परराष्ट्र मन्त्री नै भइहाले। यो फेरि अधुरो र अपुरो पनि म देख्छु, किनभने यहाँ पूर्व माओवादी डफाको म मान्छे यहाँ देखिरहेको छैन। त्यसकारण पनि भोलि यो आउने बित्तिकै यसमा त हामी छैनौँ भनेर फेरि तीभित्र बखडा झिक्ने सम्भावना, अथवा यसले कार्यदलले त्यो रिपोर्ट त्यहाँ प्रस्तुत गर्यो भनेदेखि ती फेरि झम्टिने अर्को पक्ष लिएर यसलाई अन्ततः निष्प्रयोजनशील बनाइदिने यो गन्धबाट यो अगाडि आइराखेको म देख्छु। त्यसपछि उनीहरूले जुन एउटा सम्पत्ति जाँचबुझको कुरा पनि लिएर आएको भन्ने मैले सुनेको थिएँ। अब पहिला माओवादीको यो सम्पत्ति विषयमा पनि अमिक शेरचनको एउटा संयोजकतामा एउटा कार्यदल गठन गरेका थिए। अब अमिक शेरचनले माओवादीभित्रको श्री सम्पत्ति जाँच पडताल गर्ने भनेको यो दुधको साँची बिरालो मात्रै हुन्छ, यसबाट केही पनि हुँदैन भन्ने कुरा मैले त्यति बेला प्रतिक्रिया दिएको थिएँ, त्यो म अहिले पनि सम्झिन्छु। त्यस यता 10 वर्ष बितिसक्यो, तर त्यो न रिपोर्ट बाहिर आयो न त्यसले कुनै तातो पानी लगायो। फेरि अहिले पनि यिनीहरूले यो खालको चाहिँ एउटा कमिटी समेत त्यहाँ गठन गरेको भन्ने पनि मैले सुने। अब अरू चाहिँ आम पार्टी जीवनका आन्तरिक पक्षहरू त्यहाँ आएको हुनुपर्ने हुन्छ, त्यसलाई डिटेल अध्ययन गर्न चाहिँ मलाई बाँकी नै छ। अब म त्यसलाई फलोअप गर्छु। बुँदाहरू चाहिँ मसँग आइसकेका छन्, त्यसलाई मैले डिटेलमा अध्ययन गर्न चाहिँ अहिले पनि बाँकी नै छ। त्यो
डाक्टर साहब, यो बैठक सकिन पाउँदा नपाउँदै तात्तातै वामदेव गौतमले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ, अब त्यता जानुपर्छ, यो मुलुक अबको परिस्थिति चाहिँ हामीले यहाँको राजनीतिक परिवर्तनको पाटो चाहिँ त्यहाँबाट खोज्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लाइनबाट जाने हो भन्ने खालको अभिव्यक्ति सार्वजनिक गरेका छन्। के अर्थ राख्छ यो विषयले?
यिनीहरूलाई सुरुदेखि नै अब अलिकति एउटा कम्युनिस्टिक एप्रोचबाट अब एउटा स्वेच्छाचारी शासन गर्ने कम्युनिस्ट प्रवृत्तिका भएको हुनाले हिजैदेखि राष्ट्रपतीय प्रणालीमा खास गरी प्रचण्डले त त्यो बेला निकै जोडै पनि दिएको कुरा थियो र राष्ट्रपतीय प्रणालीमा लैजाने देशलाई आफू कार्यकारी राष्ट्रपति हुने अनि एक छत्र शासन गर्ने रूपमा यो विषयलाई खास गरी काङ्ग्रेसले बढी चाहिँ उछालेको पनि हो। अब हामीहरूले पनि त्यसलाई त्यति ध्यान नदिएको थियो त्यति बेला। अब अहिले यिनीहरूले यस्तो गर्न खोजेको हो भने अब तपाईँ मान्नुहोस् यिनीहरूलाई दशा लाग्यो अब, किनभने यो पदमा अन्य जो हाइट भएका मानिसहरू छन् उनीहरूले पनि उम्मेदवारी दिने र यिनीहरूलाई माफ गर्ने सम्भावना प्रबल छ र त्यसको सबभन्दा ठुलो दावेदार म आफै छु फेरि। त्यसकारण यिनीहरूले यो गर्दैनन्, किनभने यो जुन संसदीय प्रणालीबाट यिनीहरूले झेलझाल खेलखालबाट प्रतिनिधित्व गराएर लिएर आउने अनि अहिलेकै वेस्ट मिनिस्टरले ढाँचामा लैजाने विधिबाट जति सजिलो यिनीहरूलाई यो देशमा कुशासन लाद्न सुगम छ, यो बाटोबाट त्यहाँ पुग्न नै असम्भव हुन्छ। जस्तो मै चुनाव लड्ने भने मलाई लाग्छ गाह्रो हुन्छ यिनीहरूलाई जित्न। ट्रम्पले कसरी हठात चाहिँ भारत अमेरिकामा राष्ट्रपति पदमा चाहिँ विजय मारे त?
भनेपछि कार्यकारी राष्ट्रपतिको परिपाटी विकास भयो भने यी दलहरूलाई चुनौती दिन तपाईँ तयारै हुनुहुन्छ?
डेड स्योर म नै सबभन्दा पोटेन्सियल क्यान्डिडेट हुँ अबको, त्यो भयो भने। किनभने यो प्रणालीबाट गयो भने हामीलाई सम्भवै छैन।
किनभने यसमा जानको लागि मिनिमम चाहिँ बहुमत ल्याउनु पर्ने हुन्छ। अब देशभरि चाहिँ दलीय संरचना खडा गरेर विजयी बनेर बहुमतमा पुग्न झन् गाह्रो हुन्छ। दुईजना त्यहाँ पुगेर त रोदन मात्रै हुन्छ, केही पनि गर्न सकिँदैन। पद्मरत्न जस्तो तुलाधर जस्तो कि रुनु पर्यो त्यहाँ गएर, रोएर त केही पनि हुँदैन भन्ने कुरो कमसेकम म त बुझ्छु। कार्यकारी राष्ट्रपतीय प्रणाली, प्रधानमन्त्री प्रणाली भयो भने त त्यसको लागि नेपालमा सबैभन्दा उपयुक्त मध्येको एकमा म छु। मै अहिले घोषणा गरिदिन्छु, फाइट गर्छु, अनि यिनीहरू त्यो प्रणालीमा जान्छन्? कुनै हालमा जाँदैनन्। तर किन हो कुनै वामदेवले बुझेर हो कि नबुझेर हो त्यो कुरा भन्दै हेर्नु होला। आगामी दिनमा यो डिबेट, किन उनीहरूले बुझिसके नि, अब जनताको बिचमा उनीहरूको साख एकदमै गिरेको छ। प्रचण्डले नै अब आउनेमा चुनाव जित्ने कुरा गाह्रो छ भन्छन् र प्रचण्डको छोरीले जितै जितेन भनेर त योचोटि मेरो राजीव गान्धी क्यान्सर अस्पतालमा चितवनकै धेरै मान्छेसँग भेट भएको थियो, सम्भावनै छैन भन्ने कुरा उनीहरूले त्यहाँ गरिरहेको थिए। त्यस्तो बेलामा यिनीहरू चाहिँ यो स्याललाई काल आयो भने सहर पच्छ, काङ्ग्रेसलाई काल आयो भने पञ्च हुन्छ भनेर भन्थे। यो चाहिँ यिनीहरूले कालको खोजी गरे जस्तो मलाई लाग्छ र म विश्वास गर्दिनँ कि यिनीहरू कालको बाटोमा छन्। किन यिनीहरू पदको लागि र खानको लागि यिनीहरू त्यहाँ छन्, नखाने बाटोमा यिनीहरू जालान् र मलाई पत्यार लाग्दैन। अज्ञानतावश अब वामदेवले त्यो कुरा भनेको हो कि अब पार्टीकै कार्यदिशा हो, केही समय पर्ख्यौँ। त्यस्तो हो भने मेरो उहाँहरूलाई हार्दिक शुभकामना छ, किनभने मलाई पनि साथीहरूले किन राजनीतिमा नआएको भनेर बारम्बार भनिरहेछन्। अस्ति एउटा ठाउँ मैले भनेको त्यस्तो भयो भने चाहिँ म फेस गर्छु है साथी हो, र मैले ठाउँ ठाउँमा मेरा शुभचिन्तकहरूलाई भन्ने पनि गरेको छु, त्यो दिन आयो भने चाहिँ म तपाईँहरू भएको ठाउँमा आउँछु, तपाईँहरूले मलाई सम्झिनुपर्छ, अन्यथा तपाईँहरूले मलाई केही पनि गर्नु पर्दैन। सुरेनजी भनिदिनु भने त्यही काफी हुन्छ, अहिलेलाई मलाई यति नै काफी छ। त्यो भयो भने चाहिँ फेरि म तपाईँसँग एक भोट माग्न आउँछु है भनेको छु। उहाँहरूले त्यस्तो गरिदिनु भयो भने मलाई चाहिँ खुदो पल्टिन्छ, त्यस दिशामा अब म चाहिँ लाग्नुपर्छ भन्ने मेरो आफ्नो मत चाहिँ त्यो छ।
डाक्टर साहब, यो पनि पाटो एउटा भइहाल्यो, तपाईँले स्पष्ट गर्नुभयो। तर यो चर्चा आउँदा के हो त यसको, अहिले यो समयमा यो अभिव्यक्ति आउनु के हो त भन्ने पाटोमा मैले प्रश्न राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय एमसीसी सरकार र पार्टी छुट्टा छुट्टै तीन यी हाँगा हुन् र तीन विचार हुन् र यी तीन श्रृङ्खला हुन् भने जस्तो देखियो। अब यही गतिमा यही सरकार, यही पार्टी र यही एमसीसी अगाडि जान सक्ला, तपाईँलाई के लाग्छ?
तीन पाटो नै होइन यो, किनभने यो पूर्ववर्ती शेरबहादुर देउपाको सरकारले वासिङटनमै गएर हस्ताक्षर गरेको अमेरिकी प्रोजेक्ट हो। त्यो बेला चाहिँ सरकारमा माओवादी आफै थियो, त्यही माओवादी अहिले नेकपाको रूपमा यो सरकारमा छ र केही मानिसहरूले एमसीसीको विरुद्धमा आवाज दिए पनि मूलभूत मानिसहरूले एमसीसीको पक्षमा नै आफूलाई उभिरहेको पनि जगजाहेर छ। त्यसकारणले यो त्रिकोणात्मक हो भन्ने कुरा नै पहिलो त मिल्दै मिल्दैन। दोस्रो, यसलाई नो भन्न सक्ने स्थितिमा कोही पनि छँदै छैन हाम्रो देशमा। एका दुक्का भयो भने पनि तिनीहरूलाई यो कार्यदलको माके साङ्लोमा अथवा एउटा पदीय धरापमा पारेर के गरेर पैसाकै लिलैमणिले भनिरहेछ, अरबौँ रुपियाँ यसमा चाहिँ खेलखाल भइसक्यो, होटल सोल्टीमा बसेर मान्छेले पैसा अझ बार्गेनिङ बढाउनको लागि पनि यिनीहरूले, किनभने हिजो हामीले महाकाली देखेका छैनौँ र अपर कर्णाली टनकपुर देखेका छैनौँ र हामीले सबै त सन्धि सम्झौताहरू यिनीहरूले बार बार गरिराखेको हामीले देखि नै रहेका छौँ। त्यस कारण यिनीहरू चाहिँ आधारभूत एउटा इमान्दार राजनीतिक तब्काहरू होइनन्, पद र स्वार्थको लागि राजनीति गरेका तब्काहरू हुन्। होइन भने त बालुवाटार जस्तो चिज अहिले नेतृत्वमा शिखर तहमा रहेको नेताले समेत चाहिँ सहभागिता जनाएर बालुवाटार विचलन गराएको स्थिति हाम्रो आँखा अगाडि छ। व्हाइट बडी हाम्रो आँखाको अगाडि सिधै
राजनीतिक प्रतिवेदन उसैले लेखेर बुझाउँदैछ, त्यसैमा पारित गर्ने छलफल गर्ने काम भइराखेको छ।
बुझाइराखेको छ। अब यस्ता मानिसबाट अनि हामी यहाँ अस्ति भने पनि नि त बालुवाटारको जग्गा फिर्ता लिन नसक्नेले लिपुलेक र कालापानी फिर्ता लिएर आउँछ भन्ने कुरा गर्छन् भने त्यो कसले पत्याउँछ भन्ने यिनीहरूलाई फिलै हुँदैन थियो। यिनीहरू त यति दब्बु भइसक्यो कि जत्रै आलोचनाले पनि भन्नु पऱ्यो यिनीहरूलाई चाहिँ असरै गर्दैन। त यस्तो किसिमको मानिसले एमसीसी र अरू विदेशी प्रोजेक्टहरूको बर्खिलाप गर्ला भन्ने कुरा यदि कसरी कल्पना गरेको छ भने उहाँहरूले आफ्नो विचार सुधार्नुपर्छ।
एमसीसीको सन्दर्भमा जुन कार्यदल बन्यो भीम रावल सहितको सदस्यतामा जुन नेतृत्वमा बनेको छ, त्यो चाहिँ अब लाटाकै धोती मात्रै हो त डाक्टर साहब?
अब त्यो शब्द उचित अनुचित के हुन्छ म भन्न सक्दिनँ, तर यसको राजनीतिक यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि त्यसो गरेर एमसीसीलाई कार्यदलको कोर्टमा ल्याउने, जनताको स्मरण शक्ति एकदम कमजोर हुन्छ भन्ने छ, उसले बिर्सिहाल्छ। अब उसले बिर्सिँदै गएपछि अनि त्यहाँभित्र एउटा प्रपञ्च गरेर अनि त्यो कार्यदल भनौँ न, आजसम्म कतिवटा दुर्घटना भयो होला नेपालमा, कुनै पनि दुर्घटनाको प्रतिवेदनले के असर गर्यो कसैलाई थाहा छ त? त्यस्तै दासढुङ्गाको प्रतिवेदन बन्यो, त्यसरी नै मल्लिक आयोगको प्रतिवेदन बन्यो, त्यसरी नै तुलाधर आयोगको प्रतिवेदन बन्यो। त्यो अनुसार के भयो त नेपालमा? त यो आयोग बन्ने भनेकै विषयलाई स्वार्थी समूहको यहाँ भन्दाखेरि नेतृत्वको डफ्फाको चाहिँ हातमा कैद गराउने प्रपञ्च हो। अब त्यसपछि जो अब भीम रावलको अलिकति कुरा आएको छ, किनभने भीम रावलले अलिकति हाइट गेन गरेका छन् यो मन्त्री नभएको 2 वर्षमा। अब उनी यो मन्त्री नभएको प्रतिक्रियामा त्यो गरिराखेका हुन् कि वास्तवमा राष्ट्र र राष्ट्रियताको लागि नै उनले चाहिँ आफूलाई नयाँ रूपमा प्रस्तुत गरेका हुन् भन्ने बरु सबभन्दा ठुलो चुनौती म त्यहाँ देखिरहेको छु। र अब मैले चाहिँ देख्दाखेरि आयोगले ठोस काम गर्ने छैन, समय व्यतीत मात्रै यसले गर्नेछ, मोलतोलका कुराहरू मात्रै त्यहाँ हुनेछन्। किनभने झलनाथलाई पनि राष्ट्रपति हुन साह्रै ठुलो इच्छा छ, गएकैचोटि राष्ट्रपति हुने उनको प्रबल इच्छा थियो। सुनेअनुसार माधव नेपाल र केपी ओलीको अध्यक्षीय झगडामा चाहिँ राष्ट्रपति तिमीलाई दिने भनिकन झलनाथको भोट चाहिँ आफ्नोपट्टि पारेको भन्ने पनि थियो। वास्तवमा उनी राष्ट्रपति भइदिएको भए त्यो पदको गरिमा पनि घट्ने होइन भन्ने नै थियो। तर यहाँ त नेपालमा त कि चाहिँ गुटबन्दीबाट कि चाहिँ नेताको श्रीमती नभइकन त कुनै पनि पद पाइँदै पाइँदैन। बिचरा झलनाथले पाउने त्यहाँ स्थिति नै बनेन।
अलिकति फरक शैलीले प्रस्तुत भइराखेको स्थिति पनि देखिन्छ। गोकुल बास्कोटाको अभिव्यक्ति र उनको प्रस्तुतिकरण र उनको शैलीबारे अलिकति केही प्रतिक्रिया गर्नुहुन्छ कि?
होइन, अब गोकुल बास्कोटा चाहिँ एकजना सामान्य कार्यकर्ता हुन् होइन, कसरी कसरी केपी ओलीको समीप पुगे र केपी ओली जस्ता हुन् त्यस्तै रूपमा उनी प्रस्तुत हुने गर्छन्। त्यसकारण गोकुल बास्कोटामा मैले कुनै पनि खोट देखेको छैन, किनभने गोकुल बास्कोटाले गरिरहेको प्रस्तुति भनेको केपी ओलीको प्रतिछाया हो। एकपल्ट भर्खरै सरकार पुनर्गठन भयो त्यो बेला, किनभने धेरै आलोचित मध्येमा उनी थिए, प्रधानमन्त्रीलाई एउटा राम्रो अवसर थियो, त्यो बेला नै उनले हेरफेर गर्नुपर्ने। तर त्यो सरकारमा सबभन्दा लोकप्रिय रहेका गोकर्ण विष्टमाथि उनले प्रहार गरिदिए र गोकर्ण विष्टको ठाउँमा यस्तो व्यक्तिलाई लिएर आइदिए। त्यसरी उनलाई ल्याउनुको मतलब नै एउटा सन्देहास्पद पृष्ठभूमिले त्यहाँ काम गरिरहेको भन्ने छ। किनभने लालबाबु पण्डित पनि अलिकति नाम कमाएका व्यक्ति थिए, पछिल्लोचोटि त उनी बदनाम भए। त्यो प्रायोजित थियो कि वास्तवमा बदनामपूर्ण काम गरे, इतिहासले मूल्याङ्कन गर्छ। तर उनको ठाउँमा जो मान्छेलाई लिएर आए त्यो त मैले देख्दाखेरि खतरनाक नै छ। त्यस कारणले नेपालको सरकार कसले बनाउँछ, को मान्छेहरू कसरी मन्त्री हुन्छन् भन्ने कुरा मैले देख्दा यहाँ जोडिन्छ। अब जस्तो अहिले अग्नि सापकोटाको पनि कुरा आइराखेको छ नि त, अग्नि सापकोटा स्पिकर भएको मात्रै हामीले देख्छौँ, कसरी के प्रयोजनार्थ कसले उनलाई बनायो भन्ने कुरा त देख्दैनौँ नि त। जस्तो सुभाष नेम्बाङकै यहाँ नाम आइरहेको थियो, पश्चिमा पश्चिमा यिनीहरू भन्थे। म के भन्थेँ भने निर्णायक रूपमा म के भन्थेँ भने स्पिकर सुभाष नेम्बाङले हुने सम्भावना छैन, उनको हुने पालो पनि होइन, उनले हुनु हुँदा पनि हुँदैन। किनभने महरासम्म आइपुग्दाखेरि यो पदको गरिमा पनि एकदमै घटेको छ। प्लस अहिले सभामुख हुने पालो चाहिँ पूर्व माओवादीको छ, किन बेकारमा बखडा गरिरहने म भनिरहन्थेँ। तर नेपाली समाजले त मानिलिउँ सुभाष नेम्बाङ भइ नै सके भने जस्तो गरेर डिबेट गर्यो। जसरी अहिले मलाई प्रधानमन्त्री बनाए त्यसरी नै उनलाई स्पिकर बनाए। त यस्तो कुरामा हामीले परिपक्वता ल्याउनुपर्छ, राजनीतिमा वास्तविक धरातलमा उभिनुपर्छ। त्यसले नै मलाई लाग्छ सबैको स्वास्थ्यलाई लाभ दिन्छ, होइन भने बेकारमा डायबिटिज हुन्छ, राम्रो हुँदैन क्या।
धन्यवाद डाक्टर साहब, पछिल्लो घटनाक्रमहरूमाथि र तपाईँको भ्रमणको विषयलाई पनि केन्द्रित गरेर हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।